I need. I need भनेको मलाई आवश्यक छ। आवश्यकता व्यक्त गर्नको लागि चाहिँ निडको प्रयोग गर्ने। जस्तो I need some money, मलाई केही पैसा आवश्यक छ। I need some money. I need to study, मलाई पढ्न आवश्यक छ। I need to study. Okay, यसमा पनि तपाईँले कुनै थिङ्स, कुनै कुराको पैसा हैन, खाना, अरू थुप्रै कुराको, यदि त्यसमा कुनै काम छैन मात्र तपाईँलाई कुनै कुराको आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need plus नाउनको प्रयोग गर्ने। तपाईँलाई कुनै काम गर्न आवश्यक छ भने यदि भर्ब राख्नु पर्यो भने चाहिँ टु अनि भर्बको फर्स्ट फर्म राख्ने। Okay, I have to. I have to भनेको चाहिँ म गर्नै पर्छ, मैले गर्नुपर्छ, दायित्व व्यक्त गर्नको लागि, अब्लिगेसन, दायित्व कर्तव्य व्यक्त गर्दाखेरि जस्तो I have to go now, म अहिले जानुपर्छ। I have to go now. I have to work tomorrow, म भोलि काम गर्नै पर्छ, मैले भोलि काम गर्नै पर्छ। I have to work tomorrow. Okay, तपाईँले चाहिँ आफ्नो एक्सप्रेस अब्लिगेसन एक्सप्रेस गर्नु पर्यो भने दायित्व हैन, कर्तव्य छ तपाईँले गर्नुपर्ने, त्यस्तो कुरा गर्नको लागि चाहिँ have to को प्रयोग गर्ने। Okay, I don't like. I don't like भनेको मलाई मन पर्दैन, तपाईँलाई आफूलाई मन नपर्ने कुरा व्यक्त गर्दा डिसलाइक हैन। लाइक भनेको मन पर्नु, डिसलाइक भनेको मन नपर्नु। सबै कुरा मनपर्छ भन्ने पनि छैन, केही कुरा त हामीलाई मन पनि नपर्न सक्छ, त्यो पनि भन्न जान्नु पर्यो हैन। सो त्यसको लागि तपाईँले के भन्ने त I don't like. यदि तपाईँलाई कुनै कुरा मन पर्दैन हैन भने नाउनको प्रयोग गर्ने। तपाईँलाई कुनै कुरा गर्न मन पर्दैन, एक्टिभिटी गर्न मन पर्दैन भने भर्बको आइएनजी फर्म लगाउने। ओके, जस्तो I don't like spicy food, मलाई पिरो खाना खान मन पर्दैन। I don't like spicy food, मलाई पिरो खाना मन पर्दैन। Okay, I don't like spicy food. I don't like waking up early, मलाई बिहान चाँडै उठ्न मन पर्दैन। I don't like waking up early. Okay, I don't want, म चाहन्न। ओके, यसमा चाहिँ इच्छाहरू एकदमै कम इच्छाहरू चाहिँ व्यक्त गर्नको लागि चाहिँ ल्याक अफ डिजायर। ओके, जस्तो I don't want tea, म चिया चाहन्न। I don't want tea. I don't want to go outside, म बाहिर जान चाहन्न। I don't want to go outside. I don't want to go outside. Okay, अर्को छ I am. I am भनेको म छु, म हुँ। Okay, describe state or action. Okay, तपाईँ के हो, आफ्नो अवस्था र आफ्नो कार्य के गर्दै हुनुहुन्छ त त्यो बताउनको लागि चाहिँ I am को स्ट्रक्चर फलो गर्नु। जस्तो I am happy, म खुसी छु। I am happy. I am reading a book, म किताब पढ्दैछु। I am reading a book. I am a teacher, म शिक्षक हुँ, म शिक्षक हुँ। I am a teacher. Okay, I was. I was भनेको म थिएँ, म थिएँ भनेर बताउनु पर्यो भने चाहिँ I was tired, म थकित थिएँ। I was tired. I was watching TV, म टिभी हेरिरहेको थिएँ। I was watching TV. I was a student, म विद्यार्थी थिएँ। I was a student, म विद्यार्थी थिएँ। I can. I can भनेको चाहिँ म सक्छु। To express ability, आफ्नो क्षमता व्यक्त गर्न। I can. I can swim, म पौडी खेल्न सक्छु। I can swim. I can help you. I can help you, म तिमीलाई मद्दत गर्न सक्छु। I can help you. I could. I could भनेको म सक्थेँ। पास्टको एबिलिटी र पोलाइट रिक्वेस्टको लागि। ओके, बितेको अवस्थाको बितेको क्षमता, पास्टको क्षमता, हैन? र तपाईले चाहिँ विनम्र अनुरोधको लागि चाहिँ कुडको प्रयोग गर्ने। जस्तो I could run fast when I was young. जब म सानो थिएँ म छिटो दौडन सक्थेँ। I could run fast when I was young. त्यो के हो त? पास्टको एबिलिटी हो। तपाईले रिक्वेस्ट गर्नु पर्यो, could you help me? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me? अर्को छ I should. I should भनेको मैले गर्नुपर्छ, म गर्नुपर्छ, मैले गर्नुपर्छ, हैन? तिमीले गर्नुपर्छ, उसले गर्नुपर्छ। Should to give advice, कसैलाई हामीले सल्लाह दिनको लागि, सुझाव दिनको लागि, हैन? I should eat healthy food. मैले अथवा म स्वस्थ खाना खानुपर्छ। I should eat healthy food. म स्वस्थ खाना खानुपर्छ वा मैले स्वस्थ खाना खानुपर्छ। I should go now. अब म जानुपर्छ अथवा म अब जानुपर्छ। I should go now. I will. I will भनेको म गर्नेछु, मैले गर्नेछु। टु एक्सप्रेस फ्युचर एक्सन, भविष्यको कार्यलाई व्यक्त गर्नको लागि चाहिँ I will, म गर्नेछु। I will call you later, म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I will help you, म तिमीलाई मद्दत गर्नेछु। I will help you. अर्को छ I won't. I won't भनेको म गर्ने छैन, अस्वीकार व्यक्त गर्न, कुनै कुरा चाहिँ म यस्तो गर्दिनँ, म यस्तो गर्ने छैन भनेर रिफ्युजल, अस्वीकारको लागि चाहिँ I won't को प्रयोग गर्ने। I won't tell anyone, म कसैलाई पनि भन्दिनँ। I won't tell anyone. I won't go there, म त्यहाँ जाने छैन। Will notलाई चाहिँ हामीले won't भन्छौँ। ओके, यसको short form. I will not tell anyone अथवा I won't tell anyone, I won't go there वा I will not go there. Okay, so कुनै कुरा चाहिँ म गर्ने छैन भनेर चाहिँ तपाईले अस्वीकार गर्दाखेरि चाहिँ I won't को प्रयोग गर्ने। Okay, I have. I have भनेको मसँग छ, मैले गरिसकेको छु। एक्सप्रेस पोजिसन र एक्सपिरियन्सको लागि चाहिँ तपाईले आफ्नो स्वामित्व, आफूसँग भएको कुरा बताउनको लागि चाहिँ, र अर्को चाहिँ टेन्समा परेको हुन्छ। ओके, म यस कुनै काम चाहिँ यस्तो गरिसकेको छु भन्नु पर्यो भने। I have a car, मसँग गाडी छ। I have a car. I have finished my home work, मैले मेरो काम गरिसकेको छु अथवा सकिसकेको छु। I have finished my work, मैले मेरो काम सकिसकेको छु। I had भनेको मसँग थियो वा मैले गरिसकेको थिएँ। पास्टको कुरा बताउँदाखेरि चाहिँ पास्टमा तपाईसँग के थियो र त्यसको एक्सपिरियन्सहरू बताउँदाखेरि चाहिँ। I had a dog, मसँग कुकुर थियो। I had a dog. I had seen that movie before, मैले त्यो चलचित्र पहिले नै देखिसकेको थिएँ। I had seen that movie before. How to. How to भनेको चाहिँ कसरी गर्ने। टु आस्क फर गाइडेन्स, मार्गदर्शन तपाईले सोध्नु पर्यो भने चाहिँ, तपाईले गाडी चलाउने कसरी, हैन, मलाई गाडी चलाउन आउँदैन, कसरी गर्ने, हैन, तपाईले चाहिँ कुनै काम चाहिँ कसरी गर्ने भनेर चाहिँ गाइडेन्स लिनु पर्यो भने चाहिँ सोध्न सक्नुहुन्छ how to को प्रयोग गरेर। जस्तो how to cook rice, भात कसरी पकाउने। How to cook rice. How to learn English, अंग्रेजी कसरी सिक्ने। How to learn English. Okay, अर्को छ what if. What if भने यदि भए के हुन्छ, हैन, पोसिबिलिटिजको बारेमा कुरा गर्नु पर्यो, सोध्नु पर्यो। जस्तो what if it rains tomorrow, यदि भोलि पानी परे के हुन्छ, हैन। What if it rains tomorrow. What if I fail, यदि म असफल भएँ भने के हुन्छ। What if I fail. Okay, let's आउनुहोस्, गरौँ, सजेसन लिनु पर्यो, भन्नु पर्यो भने चाहिँ let's.
Let's go to the park. आउनुहोस् पार्कमा जाउँ, आउनुहोस् पार्क जाउँ। Let's go to the park. Let's have some tea. आउनुहोस् केही चिया खाउँ, चिया पिउँ। Let's have some tea. आउनुहोस् केही चिया पिउँ। I am going to. I am going to भनेको चाहिँ म गर्न जाँदैछु। नियर फ्युचर प्लान एक्सप्रेस गर्नको लागि चाहिँ I am going to को प्रयोग गर्ने। जस्तो I am going to visit my friend. म मेरो साथीलाई भेट्न जाँदैछु। I am going to visit my friend. I am going to buy a new phone. म नयाँ फोन किन्न जाँदैछु। I am going to buy a new phone. I was going to, म गर्न लागेको थिएँ, म गर्न जाँदै थिएँ। पास्टको प्लान अवरुद्ध भएको, अवरोध भएको व्यक्त गर्दाखेरि चाहिँ। Okay, I was going to call you but I forgot. म तिमीलाई फोन गर्न लागेको थिएँ तर बिर्सिएँ। फोन गर्न जाँदै थिएँ पनि भन्न सकिन्छ। I was going to cook dinner. म बेलुकाको खाना बनाउन लागेको थिएँ। I used to, पहिले म गर्थेँ। ओके, पास्टको ह्याबिट बताउनु पर्यो। I used to play football every day. पहिले म हरेक दिन फुटबल खेल्थेँ। I used to play football every day. I used to live in Kathmandu. पहिले म काठमाडौँमा बस्थेँ। I used to live in Kathmandu. I would like to, I would like to, म गर्न चाहन्छु। Okay, I would like to have a cup of coffee. म एक कप कफी खान चाहन्छु। I would like to have a cup of coffee. I would like to talk to you. म तिमीसँग कुरा गर्न चाहन्छु। I would like to talk to you. I feel, म महसुस गर्छु। भावना व्यक्त गर्नु पर्यो। I feel. I feel happy today. म आज खुसी महसुस गर्छु। I feel happy today. I feel tired after work. म कामपछि थकित महसुस गर्छु। I feel tired after work. I don't know. मलाई थाहा छैन। I don't know. I don't know where he lives. मलाई थाहा छैन ऊ कहाँ बस्छ। I don't know where he lives. I don't know how to drive a car. मलाई कार चलाउन थाहा छैन। I don't know how to drive a car. Car कसरी चलाउने मलाई थाहा छैन भन्नु पर्यो भने चाहिँ I don't know how to drive a car. I hope. I hope भनेको म आशा गर्छु कि, हैन, आशा व्यक्त गर्नु पर्यो। I hope you get well soon. म आशा गर्छु कि तिमी छिट्टै निको हौ। I hope you get well soon. I hope it doesn't rain tomorrow. आज म आशा गर्छु कि भोलि पानी पर्दैन। I hope it doesn't rain tomorrow. Do you have, के तपाईसँग छ? के तपाईसँग पैसा छ? के तपाईसँग कुरा गर्नको लागि समय छ? हैन? के तपाईँ जस्तो तपाईँ कुनै कामको जबको लागि जानुभयो भने त सोध्छ नि, के तपाईसँग पहिला केही काम गरेको अनुभव छ? हैन? सो त्यसको लागि के तपाईसँग छ भन्दा चाहिँ do you have बाट स्टार्ट गर्ने। ओके, do you have को अर्थ नेपालीमा के हुन्छ त? तपाईसँग छ, के तपाईँले पाउनु भएको छ वा के तपाईँले गर्नुभएको छ, कसैसँग कुनै कुरा छ कि छैन भनेर सोध्न प्रयोग गरिन्छ। के तपाईसँग पैसा छ? Do you have money? जस्तो example, do you have a minute to talk? के तपाईसँग कुरा गर्न एक मिनट छ? Do you have a minute to talk? Do you have previous experience in this work? के तपाईसँग यो काममा पहिलेको अनुभव छ? Do you have previous experience in this work? So अर्को छ I am going to, म जाँदैछु। भविष्यमा गर्ने योजनाहरू बताउनको लागि चाहिँ प्रयोग गरिन्छ। जस्तो जाँदैछु, केही गर्नको लागि जाँदैछु, म उसलाई भेट्न जाँदैछु, हैन? अथवा म चाहिँ एउटा कार किन्न जाँदैछु, I am going to buy a car, हैन? सो नियर फ्युचरमा तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ यसको प्रयोग गर्ने। I am going to start a new project. म नयाँ प्रोजेक्ट सुरु गर्न जाँदैछु।
I am going to start a new project. I am going to buy a new phone. म नयाँ मोबाइल किन्ने योजना गर्दैछु। I am going to buy a new phone. I am about to. I am about to भनेको नै लागेको छु। प्रेजेन्टमा तपाईँले चाहिँ केही गर्दै हुनुहुन्छ, ठ्याक्क गर्नै लाग्दाखेरि चाहिँ फेरि अर्को केहीले चाहिँ अड्कायो तपाईँलाई चाहिँ। ओके, त्यति बेला चाहिँ I am about टुको प्रयोग गर्ने। I am about to leave for work. म काममा जानै लागिरहेको छु। I am about to call him. म उसलाई फोन गर्नै लागिरहेको छु। What is your favorite? What is your favorite? तपाईँको मनपर्ने के हो? तिम्रो मनपर्ने के हो? तपाईँको मनपर्ने गीत कुन हो? कसैको तपाईँले चाहिँ मनपर्ने कुराहरू सोध्दै हुनुहुन्छ भने चाहिँ कुन स्ट्रक्चर लगाएर सोध्ने त? What is your favorite? अब नाउन प्रयोग गर्ने, यसमा कुनै भर्ब हुँदैन। ओके, तपाईँले नाउन। तिम्रो सबैभन्दा मनपर्ने बुक कुन हो? किताब कुन हो? तिम्रो सबैभन्दा मनपर्ने खाना के हो? तपाईँको सबैभन्दा मनपर्ने खेल कुन हो? हैन? सो तपाईँले कसैको बारेमा चाहिँ सेकेन्ड पर्सनको एकदमै फेभरेट कुराहरू सोध्न चाहनुहुन्छ भने what is your फेभरेटको प्रयोग गर्ने। तपाईँको मनपर्ने कलाकार कुन हो? हैन, हिरो कुन हो, हिरोइन कुन हो? यसरी तपाईँले सोध्न सक्नुहुन्छ। What is your favorite food? तिम्रो मनपर्ने खाना के हो? तपाईँको मनपर्ने खाना के हो? What is your favorite food? What is your favorite movie? तिम्रो मनपर्ने चलचित्र के हो? What is your favorite movie? So far. So far भनेको चाहिँ अहिलेसम्म। ओके, अहिलेसम्म यो काम, कुनै कामको चाहिँ हालसम्मको स्थिति वा प्रगति जनाउन प्रयोग गरिन्छ। सो अहिलेसम्म ठिकै छ, अहिलेसम्म राम्रै भइरहेको छ, हैन? सो यसरी चाहिँ प्रयोग गरिन्छ। The weather has been good so far. अहिलेसम्म मौसम राम्रै रहेको छ। The weather has been good so far. How is your study going so far? अहिलेसम्म तिम्रो अध्ययन कस्तो भइरहेको छ? तपाईँले हालको, हैन, रिसेन्टली तपाईँले चाहिँ के त करेन्टली सोध्दै हुनुहुन्छ, कस्तो भइरहेको छ अहिलेसम्म भनेर चाहिँ सो फारको प्रयोग गर्ने। र अर्को छ most of the time. Most of the time भनेको धेरै समय, अधिकांश समय। धेरै समय उसले चाहिँ फेसबुक चलाएर बिताउँछ, हैन? धेरै जसो समय म पढेर बिताउँछु, हैन? अधिकांश समय चाहिँ म पढ्नमा व्यस्त हुन्छु, मैले पढ्छु। अधिकांश समय म बिहानमा एक्सर्साइज गर्छु, हैन? सो कुनै पनि समय तपाईँ अधिकांश समय चाहिँ म यस्तो गर्छु, हैन, भनेर बोल्नु पर्यो भने मोस्ट अफ the टाइमको प्रयोग गर्ने। Most of the time I study in the evening. धेरै जसो समय, अधिकांश समय म साँझमा पढ्छु। Most of the time I study in the evening. He is on the internet most of the time. धेरै जसो समय ऊ इन्टरनेटमा हुन्छ। He is on the internet most of the time. It does not matter. It does not matter. यसले कुनै फरक पर्दैन, यो कुनै कुरा महत्त्व छैन, हैन? तिमी जस्तो गरे पनि यसलाई कुनै फरक पर्दैन। It does not matter. Okay, अरूले के भन्छन्, अरूले के सोच्छन्, it does not matter. यसले कुनै फरक पर्दैन, म तिमीलाई राम्रो सोच्छु, हैन? अरूले के भन्छन्, कस्तो भन्छन् भनेर यसले मलाई कुनै फरक पार्दैन। सो भनिन्छ नि, सो कसैलाई चाहिँ कुनै कुराको चाहिँ केही फरक पर्दैन भन्नु पर्यो, it does not matter. Okay, जस्तो example, it does not matter if you arrive late. तिमी ढिलो आए पनि यसले कुनै फरक पर्दैन। It does not matter if you arrive late. It does not matter अथवा it doesn't matter what others think. अरूले के सोध्दछन् यसको कुनै मतलब छैन, यसले कुनै फरक पर्दैन। It doesn't matter अथवा डज not भन्दा डजन्ट सजिलो हुन्छ, हैन, सर्टमा। It doesn't matter what others think. Okay, so यसले कुनै फरक पर्दैन, कुनै कुराको चाहिँ केही फरकै पर्दैन भन्नु पर्यो भने it does not matter. उसले गाली गरोस् कि जे गरोस्, it doesn't matter, हैन? म जे गरौँ जसो गरौँ, जस्तो तपाईँलाई के मतलब भनिन्छ नि, त्यस्तो टाइपको बोल्नु पर्यो भने चाहिँ। युज टु गर्ने गर्दथे। तपाईँले चाहिँ युज टुको प्रयोग चाहिँ पहिले यस्तो गर्थे, यस्तो हुन्थ्यो, हैन? पहिलेको बानी या पहिले स्थिति यस्तो थियो भनेर बोल्नु पर्यो।
अतीतका नियमित क्रियाकलाप, एक्टिभिटी या अवस्थाको वर्णन गर्नको लागि चाहिँ युज टुको प्रयोग गरिन्छ। जस्तो example, I used to play football every evening. म प्रत्येक साँझ फुटबल खेल्थेँ। सबैको डेली एक्टिभिटी थियो पास्टको। Okay, I used to go for pilgrimage every year. म हरेक वर्ष तीर्थयात्रामा जान्थेँ। What is, के हो, के हो, what is, तिम्रो नाम के हो, हैन? अनि तिम्रो सबैभन्दा डर लाग्ने कुरा के हो, what is, के हो भनेर चाहिँ, हैन? सो के हो तिम्रो यति, तिमी यस्तो सुन्दर हुनुको रहस्य के हो? सो के हो भन्न तपाईँले कसै कुनै कुराको इन्फर्मेसन लिन चाहनुहुन्छ भने, जानकारी तपाईँलाई चाहियो हैन, के हो भनेर चाहिँ, त्यसको लागि तपाईँले what is को प्रयोग गर्ने फर्स्टमा चाहिँ। ओके, जस्तो example, what is the biggest mistake in your life? तपाईँको जीवनमा सबैभन्दा ठुलो गल्ती के हो? What is the biggest mistake in your life? What is the secret of his business success? उसको व्यावसायिक सफलताको रहस्य के हो? What is the secret of his business success?